नमस्कार दर्शकवृन्द, स्वागत छ चिया गफमा। म सङ्गीता कटुवाल सदाको झैँ आज पनि चिया गफमा उपस्थित भइसकेको छु। आज पनि हामी चिया सँगसँगै मिठा मिठा कुराकानीहरू गर्ने प्रयास गर्नेछौँ, सुख दुःखका कुराकानीहरू गर्नेछौँ, सफलताको कुराकानी गर्नेछौँ। विशेष गरी आज हामी केन्द्रित रहनेछौँ खेलकुदतर्फ र हामी विशेष गरी करातेको बारेमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ भने कर्णालीको विकासको बारेमा, पछिल्लो समयमा कर्णालीमा भइरहेका विकास, अब आउने बजेट लगायतका विषयमा पनि केन्द्रित हुने प्रयास गर्नेछौँ। लगायत अन्य विषयमा पनि केन्द्रित भएर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग चिया गफमा कुराकानीको लागि आज उपस्थित भइसक्नु भएको छ गेस्ट प्रकाश खड्का हुनुहुन्छ। उहाँ युथ एन्ड स्पोर्ट्स लिडर पनि हुनुहुन्छ। उहाँसँग कुराकानीतर्फ नै केन्द्रित हौँ। स्वागत छ यहाँलाई चिया गफमा।
हस्, thank you.
आराम हुनुहुन्छ? हामी कुराकानी गर्नेछौँ, सँगसँगै आज हामी चिया गफमा छौँ, कुराकानी चियाबाटै गरौँ।
एकदम ठिक छ। हस्।
चिया कतिको लिनुहुन्छ तपाईँले?
अनि चिया त एकदमै असाध्यै लिन्छु।
असाध्यै है। अब बिहानदेखि बेलुकासम्म भन्नुपर्दाखेरि यहाँको दिनको सुरुवात चियाबाटै हुन्छ।
चियाबाट एकदम।
हजुर, कतिको बिहानदेखि बेलुकासम्मको यहाँको सेड्युल चाहिँ कतिको प्याक हुन्छ, कसरी चाहिँ यहाँको दिनहरू व्यतीत भइरहेका छन्?
अब सेड्युल अब कसरी हुन्छ अब युवाको क्षेत्रमा र खेलकुदको क्षेत्रमा, युवाको क्षेत्रलाई पनि कसरी अगाडि बढाउने, युवाहरूलाई कसरी सक्षम रूपमा अगाडि बढाउने र खेलकुद क्षेत्रको पनि कसरी अब यो देशमा अब देशको चाहिँ झन्डा फरफराउने खेलाडीहरूलाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ, त्यो कुराहरूमा चाहिँ व्यस्त छु भनौँ।
सँगै यहाँले दिनभरिमा चाहिँ अब एक्टिभिटिजहरू भनौँ न, युवाको लागि नै केही गर्नुपर्छ, केही नाम चिनाउने युवाहरू खेलाडीहरूको बारेमा केही गर्नुपर्छ भनेर सोध्छु भनेर भन्नुभयो। सँगसँगै यहाँले अब यहाँ कर्णाली, काठमाडौँ, देश विदेश गइराख्नुहुन्छ होइन, धेरै यहाँले मेडलहरू पनि प्राप्त गरिसक्नु भएको छ। एक तरिकाले भन्नुपर्दा यहाँले आफ्नो नाम जो संसारलाई चिनाउने प्रयास गरिराख्नु भएको, चिनाइसक्नु भएको छ। अब यति भन्दै गर्दाखेरि यहाँको सबैभन्दा पहिला उठ्ने बित्तिकै सोचाइमा चाहिँ के आउँछ? अब तपाईँ त म युवा केन्द्रित होइन, युथ लिडर पनि हुनुहुन्छ।
हजुर। अब मलाई चाहिँ कस्तो लाग्छ भने म प्रत्येक सुत्दाखेरि र बिहान उठ्दाखेरि चाहिँ एउटै कुरा दिमागमा आउँछ, यो देशमा अब भइरहेको चाहिँ छ कि होइन, यो पहिल्यैदेखि बिग्रिँदै आउँदाखेरि जति बल्झियो त्यति नै बल्झिरहेको जस्तो मलाई लाग्छ। अब म सोध्छु, अब आफ्नो मेरो पर्सनल्ली एउटा आफूले आफूलाई सोच्दै गर्दाखेरि चाहिँ अब यो देशमा अन्तर्राष्ट्रिय विमानस्थलमा टेक्दै गर्दाखेरि कतिपय अब सम्पन्न परिवारहरू चाहिँ घुम्नको लागि भनेर त्यो विमानस्थलमा टेक्छन् र कतिपय यो देशमा बेरोजगारको अवस्थाले गर्दा रोजगारी प्राप्त गर्नको निम्ति त्यो अन्तर्राष्ट्रिय विमानस्थलमा टेक्ने गर्दछन्। तर म चाहिँ एउटा देशको झन्डा लिएर देशको झन्डा अन्तर्राष्ट्रिय जगतमा अन्य देशहरूमा मेरो देशको झन्डा र राष्ट्रिय धुन बजाउन मैले पाएँ, मैले त्यो सक्षम भएँ, त्यसको निम्ति म एकदमै आफूलाई चाहिँ प्राउड फिल गर्ने कुरा होइन, एउटा यो चाहिँ मलाई गौरवको कुरा लाग्छ। र दोस्रो कुरा चाहिँ के हो भने अब भोलिको दिनमा त यो खेल क्षेत्रमा लागेर पनि प्रगति त छैन भनेर एक हिसाबले त्यो दृष्टिकोण पनि देखिरहेको अवस्थामा म आफै पनि फेरि रोजगारीको निम्ति त्यो विमानस्थलमा टेक्न पर्ने हो कि भन्ने चाहिँ मलाई ठुलो चिन्ता लाग्छ। प्रत्येक रात र प्रत्येक बिहानी चाहिँ मैले यही नै सोच्ने र अलिकति डराउने कुराहरू चाहिँ यही नै लाग्छ।
आशा गरौँ तपाईँले भने जस्तो जति पनि अन्य व्यक्तिहरू, अन्य देशका व्यक्तिहरू भनौँ, उहाँहरू अन्तर्राष्ट्रिय विमानस्थलमा घुम्नको लागि त्यहाँ पुग्दै गर्दाखेरि नेपालीहरू भने विडम्बना रोजगारीको लागि कतिपय मुलुकहरूमा पुगिराख्नु भएको छ होइन। यो दुःखको कुरा पनि हो। जुन तपाईँले भने जस्तै यो कुरालाई राज्य संयन्त्रले, सम्बन्धित निकायहरूले यसतर्फ ध्यान दिन पनि आवश्यक देखिन्छ। अब म अलिकति यो जुन तपाईँ कराते सँगसँगै तपाईँ कर्णालीबाट एउटा कर्णालीको व्यक्ति देश विदेशमा आफ्नो नामलाई सँगसँगै देशको झन्डालाई फहराउँछु, देशको धुनलाई बजाउँछु भनेर तपाईँ हिँड्दै गर्दाखेरि म यता प्रवेश गर्नुभन्दा अगाडि अलिकति केन्द्रित हुन चाहेँ। प्रकाश खड्काजीको बाल्यकाल चाहिँ कस्तो थियो त, जुन तपाईँले 16-17 वर्षदेखि यो कराते क्षेत्रमा लागेर स्पोर्ट्स एन्ड युथ लिडर, जुन भनौँ न युथ तथा स्पोर्ट्स लिडर भएर काम गर्दै गर्दाखेरि, तपाईँ यो कराते क्षेत्रमा लाग्दै गर्दाखेरि खासमा तपाईँ कस्तो खालको हुनुहुन्थ्यो, कस्तो खालको व्यक्ति हुनुहुन्थ्यो बच्चा बेलामा? तपाईँको बाल्यकाललाई अलिकति सम्झाउन।
अब बाल्यकालको कुरा गर्ने हो भने म चाहिँ एकदमै मेरो घरको अपोजिट साइडमा चाहिँ स्कुल थियो, बाटो क्रस गर्न बित्तिकै म एकेपी होम्स एकाडेमी भन्ने स्कुलमा म पढेको हो होइन। अनि त्यसपछि रोड क्रस गरेपछि स्कुल आउँथ्यो र रोड वारी चाहिँ मेरो घर थियो होइन। अनि म यति यति नरम, यति सफ्ट, यति कमजोर थिएँ होइन। र मेरो मम्मीले चाहिँ प्रत्येक दिन स्कुलमा मलाई क्लाससम्मै लगेर छोडिदिनुहुन्थ्यो क्या। अनि लिन जाँदा पनि क्लासबाटै लिएर आउनुहुन्थ्यो। अनि खाजा खाने टाइममा पनि खाजा लगेर खाजा खुवाएर अनि चाहिँ आउनुहुन्थ्यो होइन। तर अब फेरि मेरो बाबाले के सोच्नुभयो, यो त अलिकति मेन्टली रूपमा चाहिँ अलिकति कमजोर, विक, फिजिकल्ली पनि विक हुँदैछ, अब यसलाई अलिकति स्ट्रङ बनाउनको लागि होइन, त्यसरी चाहिँ स्पोर्ट्समा जोडिन पुगेको हो म। र त्यति बेला एउटा मेरो बाबाले चाहिँ गरेको एउटा सानो डिसिजनले र अहिले म यत्रो इन्टरनेसनल लेभलमा पुगेँ होइन, देश विदेशसम्म मैले पाइला टेक्न पाएँ। यो चाहिँ एउटा स्टार्टिङको पोइन्ट भयो र मान्छेहरूको प्रत्येक लाइफमा चाहिँ एउटा टर्निङ पोइन्ट आउँछ र मेरो लागि पनि त्यो एउटा टर्निङ पोइन्ट थियो भन्ने रूपमा मैले लिएको छु। र त्यो एउटा त स्टार्टिङ पोइन्ट भयो। त्यसपछि चाहिँ म त 5-6 घन्टा मात्रै सुत्न पाउँथ्यो होला क्या म चाहिँ होइन। अनि बिहान 3:30 बजे उठेर रेडी भएर 4 बजे ट्रेनिङमा गएर अनि 7 बजे ट्रेनिङबाट आउँथेँ। अनि त्यसपछि स्कुलको त्यो होमवर्कहरू गर्दाखेरि 8, 8:30 हुन्थ्यो। त्यसपछि रेडी भएर फेरि स्कुल गइन्थ्यो। स्कुलबाट फेरि 4 बजे बिदा हुन्थ्यो। 4:10मा जे होस् घरमा आएर रेडी भइन्थ्यो। 4:30 बजे फेरि म ट्रेनिङमा गइहाल्थेँ क्या। त्यसपछि फेरि साँझको 6 बजे म घर आउँथेँ। अनि त्यसरी चाहिँ एउटा भनौँ न एउटा पढाइ पनि दिउँसभरि त्यहाँ दिएर इन्टरभलमा खाजा खाने, अलिकति ठुलो भइसकेपछि चाहिँ खाजा खाने टाइममा पनि मैले खाजा बरु अलिकति ढिलो खाएर मैले इन्टरभलमा पनि पढेर म बिहान साँझ चाहिँ म पढ्दैन थिएँ। अब त्यसरी चाहिँ स्पोर्ट्समा इन्गेज हुँदै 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 गर्दाखेरि स्पोर्ट्सले चाहिँ एउटा खेलाडी मात्रै बनाउने होइन, उसले चाहिँ एउटा नेतृत्व विकासको कुरा, लिडरसिप डेभलपमेन्टको पाटोलाई पनि एकदमै राम्रो रूपमा इन्करेजमेन्ट गर्छ, उसले अझ इम्प्रुभ ल्याउँछ। त्यो भएको हुनाले आज स्पोर्ट्सको कारणले गर्दाखेरि म प्रकाश खड्का हुन पुगेँ।
प्रकाश खड्का प्रकाश खड्का हुनुभएको छैन? हजुर, तपाईँले भन्नुभयो कि बाल्यकालमा चाहिँ तपाईँ अलिकति डराउने होइन, अब प्यारेन्ट्सले नै स्कुलमा पुर्याउनु पर्ने त्यो खालको अवस्था सिर्जना भइरहँदाखेरि तपाईँ अहिले देश विदेशमा आफ्नो नाम राख्न सफल हुनुभएको छ।
हजुर,
सँगै अलिकति कमजोर व्यक्ति भनौँ बच्चाहरूलाई चाहिँ, अहिलेको बच्चाहरूलाई त्यो त छैन प्राय, तर पनि अलिकति डराउने त्यो खालको बच्चाहरूलाई चाहिँ यसै गरी खेल क्षेत्रमा चाहिँ आबद्ध गरायो, केही न केहीमा इन्गेज गरायो भनेदेखि चाहिँ यसले अझ मजबुत बनाउनलाई, त्यो डरसँग भाग्नलाई भनौँ लड्नको लागि चाहिँ सहयोग गर्ने रहेछ होइन त?
हो, डरसँग लड्नको लागि चाहिँ सहयोग गर्छ। यो त्यो डर मनको डर मात्र होइन कि सामाजिक डरसँग लड्नको लागि पनि खेल क्षेत्रले धेरै।
के कुराले चाहिँ तपाईँलाई त्यतिखेर भनौँ अलिकति डराउने, विक फिल गर्ने हुन्थ्यो?
अब होइन, अब त्यो के थियो भने अब यो संसार त अब मैले त देखेको थिएन, त्यो रोड क्रस र वारी र पारी मात्रै हुन्थ्यो त्यो टाइममा। अब सानै होइन, म सुर्खेतमा जन्मेको हुनाले त्यहाँ चाहिँ रोड थियो होइन।
त्यो बेलामा पनि कर्णालीमा रोड चाहिँ पुगिसकेको थियो? सुर्खेत, हजुर हजुर।
अनि त्यहाँ चाहिँ अब त्यो डर मैले त्यहाँभन्दा बाहिरको दुनियाँ त देखाएको थिएन नि त होइन। अब मात्र के पढ्ने, त्यसपछि घर आउने, फेरि स्कुल जाने, पढ्ने, त्यो र सुत्ने, खाने भन्दा अरू केही त देखेको थिएन नि त होइन। अनि त्यो गाडीहरू आउँदाखेरि पनि रोड क्रस गर्दाखेरि डराउने होइन, स्कुलमा अब साथीहरूसँग बोल्नलाई डराउने, म खासमा क्लियरली म कुरो बोल्न पनि सक्दैन थिएँ होइन। अब यो बोल्न नसक्ने, अरू धेरै मासदेखि पनि डराउने, त्यो सिचुएसनबाट अब अहिले हजारौँको अगाडि पनि बोल्न सक्ने भइयो।
भयो होइन त? अब बाल्यकाल जस्तो थियो राम्रै थियो, एउटा सम्झिँदाखेरि पनि काहीँ तिता मिठा अनुभवहरूको साथमा अगाडि बढी नै रहेको छ, यो निरन्तर चलि नै रहने कुरा हो।
एकदम हजुर,
अहिले कर्णाली प्रदेशमा 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना गर्न हुन गइरहेको छ होइन?
हुन गइरहेछ।
करातेमा आफ्नो गृह क्षेत्रमा यो पदक ल्याउने तयारी चाहिँ के कसरी भइरहेको छ, के कसरी लागिराख्नु भएको छ यहाँहरू?
अब कर्णाली प्रदेश खेलकुद परिषदले चाहिँ यसको एकदमै भरपुर तयारी गरिरहनु भएको छ। राष्ट्रिय खेलकुद परिषदले पनि व्यवस्थापकीय जिम्मेवारी प्रदेश खेलकुद परिषदलाई दिएको हुनाले उहाँहरूले एकदमै आफ्नो तर्फबाट गर्ने तयारी भरपुर रूपमा गर्नुभएको छ र हामीले पनि कसरी हुन्छ कर्णाली प्रदेशलाई 2 अङ्कको पदक दिलाउन लक्ष्य लिएको छ, त्यो लक्ष्यलाई कसरी पुरा गर्ने भनेर हामी पनि तयारी गरिरहेको छौँ। सम्पूर्ण कोचहरू पनि एकदमै बिहानदेखि साँझसम्म आफ्नो अन्य कुराहरूलाई पनि छोडेर त्यो कसरी हुन्छ त्यो प्लेयरलाई चाहिँ ट्रेनिङमा अगाडि बढाउने होइन, उनीहरूलाई कसरी सक्षम बनाउने भनेर चाहिँ उहाँहरू लागिरहनु भएको छ। र हाम्रो पनि लक्ष्य त्यही नै हो कि अब कर्णालीमा हजारौँको सङ्ख्यामा खेलाडीहरू, हजारौँको सङ्ख्यामा दर्शकहरू आइसकेपछि एउटा त्यहाँनिर बिजनेसको कुराहरू पनि आउँछ होइन, टुरिज्मको कुराहरू पनि आउँछ। यो सबै कुराहरूलाई स्पोर्ट्सले होइन, मैले त एउटा यो सँगसँगै मैले एउटा अर्को कुरा जोडेँ, मैले त एउटा यस्तो कन्सेप्ट पनि बनाएको थिएँ होइन। स्पोर्ट्स, म त स्पोर्ट्स भएँ, स्पोर्ट्सको थ्रुबाट आएँ र स्पोर्ट्सको थ्रुबाट आइसकेपछि एउटा लिडर म भएँ र अब स्पोर्ट्सबाट लिडर भएर अब स्पोर्ट्स टुरिज्मको कुराहरूलाई पनि हामीले जोड्नुपर्छ। स्पोर्ट्स टुरिज्म भन्ने एउटा कन्सेप्ट छ। जसरी म अरू देशमा जान्छु त्यहाँ चाहिँ मैले Buddha was born in Nepal भनेर म मेरै त्यो ड्रेसमा मैले त्यो पम्पलेट चाहिँ सो गर्ने होइन, अनि सगरमाथाको सो त्यो पम्पलेटहरू चाहिँ सो गर्ने, अनि यो त्यसले गर्दाखेरि इन्करेजमेन्ट हुन्छ। र अनि म बाहिर गेम खेल्न गएकै कारणले गर्दाखेरि दुई तिनजना त नेपालमै घुम्न पनि आउनुभएको छ, मेरै साथीहरू पनि आउनुभएको छ होइन, आउनुभएको छ।
बाहिर साथीहरू नेपालमा पनि आउनु भएको छ।
त्यो भएको हुनाले स्पोर्ट्स टुरिज्म जसरी अब नेसनल गेम राष्ट्रिय खेलकुद प्रतियोगिता कर्णालीमा आयोजना हुँदै गर्दाखेरि त्यहाँ अब त्यहाँ डोमेस्टिक टुरिज्मको कुराहरू पनि जोडिन्छ होइन। अब त्यो भएको हुनाले अब त्यहाँ प्रत्येक ठाउँमा हामीले यसरी प्रत्येक प्रदेशमा चाहिँ यो आयोजना गर्ने जुन एउटा राष्ट्रिय खेलकुद परिषदको एउटा जुन पोलिसी छ त्यसले चाहिँ एकदमै कर्णाली प्रदेशलाई धेरै फाइदा गर्नेछ र गरिरहेको पनि छ। त्यहाँ एउटा रङ्गशाला पनि थिएन होइन, रङ्गशाला अब लगभग लगभग समापन हुने तयारीमा छ होइन, अब हामीले बुझेअनुसार होइन, त्यसको त एउटा निकाय पनि छ। त्यो भएको हुनाले अब सकभर हामीले कसरी हुन्छ सक्षम ढङ्गले 10औँ राष्ट्रिय खेलकुद प्रतियोगिता कर्णाली प्रदेशमा सम्पन्न गर्ने हाम्रो तयारी छ र मेरो तर्फबाट गर्नुपर्ने सहयोग म गर्न तयार छु एकदम।
गर्न तयारी हुनुहुन्छ, गर्दै हुनुहुन्छ। कर्णाली प्रदेशलाई अलिकति पिछडिएको ठाउँ भनौँ, कर्णालीलाई चाहिँ अलिकति पिछडिएको भनेर पनि भनिन्छ, चिनिन्छ होइन। कर्णाली भन्ने बित्तिकै केही विकास नभइरहेको हो कि भन्ने खालको बुझाइ पनि रहेको छ, तर पछिल्लो समयमा त्यो भने केही कम भएको छ। यस्ता खेलकुदहरूले, यस्ता प्रोग्रामहरूले, यस्ता आयोजना हुने विभिन्न खेलहरूले चाहिँ कर्णाली प्रदेशलाई केही सहयोग पुगिरहेको हो कर्णालीलाई?
अब इन्फ्रास्ट्रक्चरको कुरामा खेलकुदसँग सम्बन्धित पूर्वाधारको कुराहरूमा चाहिँ धेरै इम्प्रुभमेन्ट भएको छ। प्रत्येक जिल्लाहरूमा अब ग्राउन्डहरू, प्ले ग्राउन्डहरू बन्ने तयारीमा छ, बनिरहेको पनि छ। अब एउटा राष्ट्रिय स्तरको रङ्गशाला पनि निर्माणाधीन अवस्थामा छ। रग्बी मैदानहरू बनिरहेको अवस्था छ, क्रिकेट मैदानहरू पनि बनिरहेको अवस्था छ। अब हाम्रो सबै ठाउँमा यो खेलकुदको पूर्वाधारहरूको कामहरू भइरहेको छ। त्यसको लागि चाहिँ म राष्ट्रिय खेलकुद परिषदलाई र प्रदेश खेलकुद परिषदलाई, प्रदेश सरकारलाई, सबै निकायहरूलाई चाहिँ हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु।
धन्यवाद दिन चाहन्छु।
र अनि खेलकुद कर्णाली चाहिँ विकट छ भनेर भन्दै गर्दाखेरि चाहिँ जुन पहिला देखिने दृश्य र जुन कर्णालीभन्दा बाहिर रहेर देखिने दृश्य, सिटामल पनि नपाएर मर्ने अवस्था छ, जीवनजल नपाएर पनि मरिरहेका छन् भन्ने अवस्था चाहिँ छैन। त्यो चाहिँ अलिकति सुधार चाहिँ भएको छ। अब सुधार हुने क्रममा छ, तर जति सुधार हुनुपर्ने त्यति सुधार चाहिँ भएको छैन। अब सुर्खेतकै सन्दर्भमा हेर्ने हो भने बत्ती त गएको गई 24 घन्टामा 5-7 चोटि त बत्ती मिनिमम पनि गएन भने पनि 5-7 चोटि बत्ती जाने आउने भइरहेको हुन्छ भनेपछि अत्याधिक रूपमा चाहिँ त्यहाँ त्यो समस्या पनि छ। अब विकट भनेको त्यस्तो छन चाहिँ छ। फेरि म आफै पनि डोल्पाको दुनैबाट डोल्पाको धोतारापसम्म विश्वको सबैभन्दा अग्लो मानव बस्ती भएको ठाउँसम्म म 84 किलोमिटर 4 दिनको नन स्टप, बिहान उठेदेखि खाना खाने बेला बस्ने, नत्र खाजा खाने बेला बस्ने, नत्र फेरि हिँड्ने, त्यसरी चाहिँ 84 किलोमिटर पैदल हिँडेको, जहाँ चाहिँ रोड छैन होइन। तर त्यहाँ चाहिँ त्यस्तो हेर्दाखेरि चाहिँ लाग्छ होइन, हो अझै बन्न बाँकी छ, म पनि फेरि फर्केर आउने कि नआउने होइन, त्यस्तो सिचुएसन छ। त्यहाँ पुगेर हामीले प्रोग्रामहरू सञ्चालन गर्दै गर्दाखेरि अब युवाहरूको नेतृत्व विकास गर्दै गर्नुपर्छ भनेर भन्दै गर्दाखेरि त्यहाँनिर दुईजना टुरिस्टहरू हुनुहुन्छ फ्रान्सबाट आउनुभएको होइन, उहाँहरू त्यो लेक लागेर एकदमै त्यो सास फेर्न गाह्रो भएर उहाँ चाहिँ ढलिरहनु भएको थियो। एउटा अर्को साथीले चाहिँ अनि हेलिकप्टर काठमाडौँबाट हेलिकप्टर त्यहाँ मगाउनु भयो होइन। तर त्यहाँ आउनुको लागि पनि गृह मन्त्रालयको स्वीकृति लिनुपर्ने, त्यसपछि त्यहाँको जिल्ला प्रशासनको स्वीकृति लिनुपर्ने, त्यसपछि त्यहाँको निकुञ्जले अनुमति दिनुपर्ने, अनि नगरपालिकाको सिफारिस लिनुपर्ने, 4-5वटा प्रोसेस। यो मान्छेको ज्यान चाहिँ धरापमा छ, त्यो पनि विदेशी नागरिक हो।
मान्छेको ज्यान धरापमा छ।
भोलि बिहान एउटा मान्छे त्यस्तो इस्यु हुन बित्तिकै भोलि बिहान अन्य पर्यटकहरूलाई चाहिँ कुन अवस्थामा पुग्छ उहाँहरूको होइन, त्यो कस्तो म्यासेज जान्छ भन्ने कुरा।
कस्तो म्यासेज जान्छ भन्ने कुराले पनि म्याटर गर्छ।
यो कुराहरू चाहिँ उहाँले यति धेरै प्रोसेस छ कि अनि यति धेरै समस्या छ, समस्या त त्यहाँ फेरि फर्केर जाने कि नजाने भनेर चाहिँ एकचोटि सोच्नुपर्ने सिचुएसन छ कर्णाली प्रदेशमा।
काहीँ न काहीँ अझै पनि कर्णाली प्रदेशमा कर्णालीमा चाहिँ विकास हुन बाँकी नै रहेका छन्। कतिपय ठाउँहरू त्यस्ता छन् म जुन ठाउँमा तपाईँ आफूले पनि अनुभव गरिसक्नु भएको छ कर्णालीमै भएर पनि।
एकदम
हामी कुराकानीलाई निरन्तरता दिने नै छौँ, अन्य कुराकानीहरू पनि गर्ने नै छौँ। अहिलेलाई भने पालो भएको चिया गफमा ब्रेकको। ब्रेकपछि स्वागत छ। हामी चिया गफमा छौँ र आज हामी विशेष गरी खेलकुद र कर्णालीको बारेमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। पुनः स्वागत छ यहाँलाई चिया गफमा। हामीले अगाडि कुराकानी गरिरहेका थियौँ, अब कर्णाली अझै पनि विकट छ, कतिपय ठाउँहरूमा चाहिँ अझै पनि हिँडेर जानुपर्ने अवस्था रहेको छ। त्यहाँ पुगिसके पछाडि फेरि एकचोटि गइसकेपछि अर्कोचोटि जाने कि नजाने भन्ने खालको अवस्था पनि रहेको छ भनेर यहाँले भन्नुभयो। कर्णालीको जुन विकासको कुरा गर्दै गर्दाखेरि पछिल्लो समयमा सिटामोल पाइँदैन, जीवान्जल पाइँदैन, त्यो कारणले गर्दाखेरि अझै पनि कर्णालीमा चाहिँ विकास हुन सकिरहेको अवस्था छैन है भन्ने अवस्था चाहिँ छैन भनेर यहाँले भन्नुभयो।
विकट छैन,
सँगसँगै कतिपय ठाउँमा अझै पनि त्यो अवस्था छ होला होइन।
छ होला।
अब युथको भूमिका चाहिँ कस्तो रहनुपर्छ त कर्णालीको लागि?
अब त्यहाँ चाहिँ प्रदेशको हकमा भन्दा पनि राष्ट्रिय स्तरमै युवाहरूको भूमिका जुन हुनुपर्ने थियो त्यो हुन सक्ला कि नसक्ला भन्ने पनि त्यो पहिल्यै प्रश्न खडा भइसकेको छ कि होइन। अब यहाँ अब अहिले त युथको भूमिका यहाँनिर बस्ने, अब यो कसरी भन्ने कि यो भन्न पनि गाह्रो छ। अब यो प्रदेश सरकार स्थापना भएकै सातौँ वर्षमा हिँड्दै गर्दाखेरि यत्रो 7 वर्षमा एउटा पनि उद्योग स्थापना गर्न सकेका छैन, एउटा पनि युवालाई चाहिँ रोजगार दिन सकेका छैन।
रोजगार
जुन हाम्रो निवर्तमान मुख्यमन्त्री हुन्थ्यो राजकुमार शर्मा, उहाँ मुख्यमन्त्री हुँदै गर्दाखेरि उहाँले पहिलो बोली उहाँले एक वर्षमा 10,000 जनालाई युवा 10,000 जना युवाहरूलाई चाहिँ स्वरोजगार बनाउँछु भनेर चाहिँ उहाँले जुन दिनुभयो, तर उहाँले एक वर्षभित्र हामीलाई 10,000 चाहिएको छैन, हामीलाई 100 जना मात्रै रोजगारी को कोलाई दिनुभयो, त्यति कुरा चाहिँ भनिदिए हुन्छ भनेर चाहिँ भन्न मन लाग्थ्यो। आज म यही चिया गफकै थ्रुबाट उहाँलाई म त्यो कुराहरू पनि सोध्न चाहन्छु।
माध्यमबाट सोध्न चाहनुहुन्छ?
र यो यस्तो सिचुएसन छ, अब यो सिचुएसनमा गर्न सक्ने, यहाँ व्यापार गर्ने हो भने डुब्ला कि भन्ने डर होइन, अब कुनै काम गर्ने हो भने अब मैले पनि एउटा कुनै बिजनेस गर्छु भनेपछि ल 50,000 सहयोग गर्नु पर्यो भनेपछि 50,000 कसैले सहयोग गर्दैन क्या। र म विदेश जान लाग्छु, मलाई चाहिँ फलानु देशको चाहिँ भिजा लाग्यो भनेपछि चाहिँ ल म 5 लाख रुपियाँ दिन्छु, म 10 लाख रुपियाँ दिन्छु, कति
विदेश जानको लागि चाहिँ पैसा दिन तयार हुनुहुन्छ होइन, तर देशमै बसेर केही गर्छु भन्ने अवस्था चाहिँ अझै पनि छैन।
तयार हुनुहुन्छ होइन, अझै पनि छैन। त्यो भएको अब गर्नुपर्ने चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ अब कसरी हुन्छ, अब राज्य सञ्चालनको संयन्त्रमा कसरी हुन्छ नयाँ पुस्ता जुन धमिराले नखाइसकेको पुस्ता होइन, कतिपय त त्यो लाइनमा लागिसक्नु भएको छ, उहाँलाई त्यो धमिराले खाइसकेको छ, बुढापाकाको धमिराले खाइसकेको छ। त्यो भएको हुनाले त्यसले नछोएको नयाँ पुस्ताहरू चाहिँ राज्य सञ्चालनको संयन्त्रभित्र त्यो कर्मचारीको क्षेत्रमा हुनसक्छ, चाहे त्यो खेलकुदको क्षेत्रमा हुनसक्छ, चाहे त्यो राजनीतिको क्षेत्रमा हुनसक्छ, चाहे त्यो स्वास्थ्यको क्षेत्रमा हुनसक्छ, प्रत्येक क्षेत्रमा नयाँ पुस्ताहरू चाहिँ त्यहाँ छिरेर त्यहाँभित्रको सिस्टमलाई चाहिँ अब कुन वेबाट गर्दाखेरि चाहिँ आफूलाई त्यो अवस्थामा सहज हुन्थ्यो होला त, त्यो आफूले बुझेर चाहिँ नयाँ आउने अपकमिङ जेनेरेसनलाई चाहिँ त्यो सहज वातावरण बनाउनलाई चाहिँ भूमिका खेल्न आवश्यक छ।
हजुर, हामी कर्णालीमा फेरि पनि प्रवेश गर्ने नै छौँ होइन। अहिलेलाई भने म खेल क्षेत्रतर्फ नै केन्द्रित हुन चाहेँ। तपाईँ बङ्गलादेशमा भएको अन्तर्राष्ट्रिय प्रतियोगिताको किस्सामा जुन एउटा किस्सा पनि रमाइलो किस्सा रहेको छ होइन त, जुन तपाईँले सम्झिँदै गर्नुहोला, गोल्ड मेडल पनि जित्नुभयो, तर त्यो बङ्गलादेशमा त्यो गोल्ड मेडल भन्दाखेरि पनि चर्चा तपाईँ लगायत अन्य खेलाडीहरूको पनि रह्यो, जहाँ चाहिँ आफ्नै खर्चले चाहिँ तपाईँहरू बङ्गलादेश जानु परेको थियो।
हजुर,
कसरी चाहिँ सम्झिनुहुन्छ त्यो क्षणलाई, कसरी चाहिँ व्याख्या गर्नुहुन्छ?
अब त्यो क्षण चाहिँ कस्तो थियो भने अब म युवाको क्षेत्रमा पनि नेतृत्व गरिरहेको र खेलकुदको क्षेत्रमा पनि आफै खेलाडी भएको हुनाले म त्यसरी पनि गरिरहेको, म प्रदेशको गोजुरियो करातेको प्रदेशको सचिव भएर पनि एउटा सङ्घको एउटा सानो पोस्टबाट भए पनि लिडिङ गरिरहेको भएको हुनाले म युवाको क्षेत्रबाट युवाको निम्ति बजेट माग्न जाँदै गर्दाखेरि यो चाहिँ अब खेलकुदलाई छ युवाको क्षेत्रमा, अब अर्को वर्ष गरौँला भनेर चाहिँ युवाहरूलाई पठाउने र खेलाडीको लागि चाहिँ केही भन्न गयो भने ओहो अब युवाहरूको नेतृत्व विकास गर्नु पऱ्यो, युवाहरूलाई रोजगारी बनाउनु पऱ्यो, युवालाई छुट्टा छ अहिले सरकारले बजेट, अब खेलाडीलाई अर्को पटक गरौँला भनेर चाहिँ एकले अर्कोलाई देखाएर यो दुइटैलाई चाहिँ टार्ने काम भइरहेको छ कि। यो दुइटैलाई टार्ने काम भएको हुनाले न यहाँनिर खेलाडीहरूले पाउने, न यहाँ देशमा बसेर केही गर्छु भन्ने युवाहरूले पाउने अवस्था छ। त्यो टाइममा पनि म धेरै ठाउँमा गएँ, धेरै निकायहरूमा गएँ, कहीँबाट केही पार नलागेपछि अब जे जस्तो भए पनि अब एउटा सिलेक्ट भइसकेपछि अब मनले चाहिँ नमान्ने रहेछ, अब देशको झन्डा लिएर चाहिँ अर्को देशमा लगेर खडा गर्छु भन्ने त्यो एउटा आँटिसकेपछि मनले नमान्ने रहेछ र अब त्यो कहीँबाट पनि सहयोग नभइसकेपछि म आफ्नै पैसा लिएर अनि अन्य बाहिरबाट अरूहरूको सपोर्ट लिएर अनि म त्यो ठाउँसम्म पुगेँ।
सँगसँगै तपाईँले मेडल पनि जित्नुभयो, देशको नाम पनि राख्नुभयो। त्यस पछाडि आइसकेपछि सम्बन्धित निकायहरूले गरेको व्यवहार, त्यस पछाडि ल तपाईँले त नाम राखेर आउनुभयो है भन्ने खालको प्रतिक्रियाहरू पाउनुभयो कि भएन?
अब यही छ समस्या यो देशमा। अब जानुभन्दा पहिले त यहाँनिर यहाँको त किराले पनि वास्ता गर्दैन होला, मान्छे त कुरै छोडिदिउँ, तर हारेर आए भए भए त फेरि त्यो अझै सिद्धिन्थ्यो होइन।
सहयोग भएन।
अब तर जितेर आइसकेको भएको हुनाले त्यहाँ वडादेखि लिएर केन्द्रसम्म सबैजनाले बधाई दिनुभयो, सबैजनाले साथ सपोर्ट सहयोग पनि गर्नुभयो। कर्णाली प्रदेश सरकारले अब क्याबिनेटकै डिसिजनबाट अब नगद पुरस्कार 2 लाखबाट सम्मानित पनि गर्नुभयो।
जुन सुरुवाती चरणमा गर्नुपर्ने थियो गर्नु भएन, पछाडि आइसके पछाडि तपाईँले रिजल्ट देखाइसके पछाडि उहाँहरूले गर्नुभयो।
हजुर।
तपाईँलाई जुन एउटा सहयोग प्राप्त भइरहेको थिएन, तपाईँ आफ्नै खर्चमा, तपाईँ लगायत अन्य खेलाडीहरू आफ्नै खर्चमा बङ्गलादेश जानुभयो र त्यहाँ जाँदै गर्दाखेरि चाहिँ होस् म जान्न नि भन्ने खालको अवस्था, ल अब सकिन्छ कि सकिँदैन, साथ सपोर्ट पनि छैन भन्ने अवस्था थियो कि थिएन?
होइन, त्यो त अभियसली अब साथ सपोर्ट छैन, अब म नजाउँ कि भन्ने पनि मनमा भएको थियो होइन। तर त्यो अघि मैले भनेको कुराहरूले चाहिँ लिएर म जे होस् गएँ म, त्यो चाहिँ थियो एकदम।
कतिको गाह्रो थियो भनौँ त्यहाँको अवस्थालाई अलिकति रिकल गरौँ न।
त्यहाँ त अब त्यहाँ जान बित्तिकै त्यहाँ यहाँभन्दा फरक ठाउँ, फरक सहर होइन। अब त्यहाँ गइसकेपछि एकदमै डर चाहिँ थियो एक हिसाबले, तर म मनमा डर भए पनि बाहिर चाहिँ एकदम फुल्ली कन्फिडेन्स सो गर्न सक्ने मान्छे कि होइन। त्यो भएको हुनाले म अरू अरू मसँगै गएको साथीहरूसँग पनि, मसँग गएको सिनियरहरूसँग पनि जे होस् अब अरूको मनमा चाहिँ के थियो, तर मेरो मनमा चाहिँ डर चाहिँ थियो, तर मैले सो गर्न सकिरहेको थिएन। अब रिङभित्र त्यो एरिनाभित्र छिर्दै गर्दाखेरि पनि एक हिसाबको डर चाहिँ थियो, तर फेरि एउटा स्वभावले एउटा योद्धा लडाइँमा जानुभन्दा पहिला डराउन सक्छ होला, तर लडाइँभित्र प्रवेश गरिसकेपछि त्यो डर अटोमेटिकली हट्छ कि, किनकि त्यो योद्धा हो नि त, किनकि त्यो लडाकु हो। एउटा खेलाडी पनि रिङभन्दा बाहिर हुँदै गर्दाखेरि डराउन सक्छ, त्यो स्वाभाविक कुरा हो, र रिङभित्र गइसकेपछि चाहिँ त्यो डराउने कुराहरू आफैमा हराएर जाने रहेछ।
हराएर जाने रहेछ। अब तपाईँको क्षेत्रबाट प्रतिनिधित्व गर्ने दीपक हमालले 2019मा नेपालमै आयोजना भएको 13औं सागको चाहिँ नेपालका लागि करातेबाट गोल्ड मेडल जित्नु भएको थियो। त्यसपछि त्यो स्तरको कराते खेलाडी कर्णालीले उत्पादन गर्न सकिरहेको छैन, किन होला?
अब त्यहाँनिर अब कोचहरूको कमी छ होइन, भोलिन्टियर कोचहरूले धानिरहनु भएको छ सबै कुराहरू। अब गभर्मेन्टको सेक्टरबाट त्यहाँनिर केही पनि सपोर्ट छैन, अब जे गर्यो आफैले गर्ने हो होइन। त्यहाँ सबै जो खट्छ उसले चाहिँ त्यसको श्रेय पाउन सक्दैन, त्यो श्रेय लिनलाई पनि पहुँच र पावरको कुरा हुन्छ होइन। त्यो हुनाले अब कोचहरू नै राम्रोसँग परिचालित भइदिएन भने त खेलाडी कसरी उत्पादन हुन्छ र?
उत्पादन हुन्छ होइन।
त्यो हुनाले अब कारण त्यही नै हो,
कोचहरू सँगसँगै अन्य अब सरकारी पक्षको पनि त सहयोग सपोर्ट चाहियो।
पक्ष चाहियो।
तपाईँले अगाडि भन्दै हुनुहुन्थ्यो जुन बङ्गलादेशमा जाँदै गर्दाखेरि साथ सपोर्टको लागि आर गुहार गरेँ तर पनि त्यो प्राप्त गरिनँ, आइसकेपछि वाहवाही त पाएँ भनेर भन्नुभयो, सम्मान पनि पाएँ भनेर भन्नुभयो। अब हामीले अगाडि कर्णालीको कुरा पनि गर्दै थियौँ, जुन कर्णालीलाई चाहिँ राज्यले हेर्ने दृष्टिकोण नै फरक छ, सङ्कुचित त छँदैछ होइन। अहिले नै प्रादेशिक जुन सरकार पनि त्यहाँ रहेको छ तर पनि त्यहाँ गर्नुपर्ने कार्यहरू छैन, खेलकुदको क्षेत्रमा गर्नुपर्ने कार्यहरू गरेको छैन भन्नु हुँदै हुनुहुन्थ्यो यहाँले, होइन? हुन त तपाईँलाई प्रदेश सरकारले सम्मान पनि गर्यो, तर पनि कर्णालीको खेल क्षेत्रलाई समग्रमा सङ्घीय र प्रदेश सरकारले उपेक्षा गरेको छ जस्तो लाग्छ कि लाग्दैन यहाँलाई?
होइन, अब त्यो त अब के छ त भन्दाखेरि चाहिँ अब उनीहरूले गरेको जस्तो चाहिँ गर्ने हो होइन, तर भित्रबाट चाहिँ जतिको पूर्वीय क्षेत्रलाई हेरिन्छ नेपालको, त्यतिको पश्चिम क्षेत्रलाई चाहिँ हेरिँदैन। पश्चिममा पनि अझ कर्णाली भित्र पनि अझ अप्पर कर्णाली होइन, त्यहाँनिर चाहिँ धेरै फरक दृष्टिकोणहरू हुन्छन्। त्यहाँनिर गर्न चाहेको त्यहाँ फेरि काम गरिदियो भने चाहिँ फेरि अर्को पटक फेरि के बोलेर, के भाषण गरेर, के आश्वासन दिएर चाहिँ जित्ने होइन, त्यहाँनिर त्यो पनि समस्या छ होइन। सबै कुरा त अहिले गरिदियो भने त अब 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 अहिले नयाँ आउने खेलकुदको निकायले चाहिँ अब रङ्गशाला बनिसकेको छ, सबै ठाउँमा सबै सम्पन्न भइसकेको छ, खेलाडीहरू उत्पादन भइरहेका छन्, हुनुपर्ने कुराहरू भइरहेको छ भने अर्को मान्छेले त्यो क्यान्डिडेट हुँदै गर्दाखेरि उसले के भनेर चाहिँ हुने भन्ने कुरा उहाँहरूको सोचाइ त्यस्तै लाग्छ है मलाई चाहिँ। त्यो हुनाले उहाँले अब गर्न खोज्नुहुन्छ, भाषण चाहिँ एकदम मिठो दिनुहुन्छ, तर त्यहाँनिर रियलमै गर्न चाहिँ कसैले चाहँदैन क्या,
यदि सम्भावना हेर्ने हो भने कर्णालीबाट अन्य खेलाडीहरू पनि उत्पादन गर्न सक्ने अवस्था छ।
सक्ने अवस्था छ होइन। फेरि यस्तो छ, तपाईँको विभागीय टिमभित्र हेर्ने हो भने त म्याक्सिमम् खेलाडीहरू कर्णालीको छ होइन, तर कर्णालीले उत्पादन गर्न नसकेको भन्ने होइन, तर तिनीहरू उहाँहरूको चाहिँ स्टार्टिङ कर्णालीबाट नै भएको हो होइन, तर पछि गएर कर्णाली प्रदेशले चाहिँ तिनी खेलाडीहरूलाई चाहिँ हेर्न नसक्दाखेरि
कर्णालीकै छ, हजुर। अझ सुरुवाती चरणमा नै त्यहाँ रहेका युवाहरूलाई जति पनि जो पनि हुनुहुन्छ उहाँहरू खेल क्षेत्रमा अलिकति आकर्षित हुनुहुन्छ, उहाँहरूलाई तपाईँहरूको सम्भावना यहाँ छ है भन्ने खालको वातावरण चाहिँ त्यहाँ नभएको हो भनेर बुझ्दा हुन्छ होइन त?
एकदम
अब तपाईँ कराते खेल्नु भएको 16-17 वर्ष भइसकेको छ। तपाईँ आफ्नो प्रदेश गजुरीको करातेको सचिव पनि हुनुहुन्छ होइन?
हजुर।
कतिको सन्तुष्ट हुनुहुन्छ त्यहाँको सचिव भएर काम गर्दै गर्दाखेरि त्यहाँ रहेका युवा खेलाडीहरूलाई, त्यहाँ रहेका जति पनि म पनि यो खेल क्षेत्रमा लाग्छु, करातेतर्फ नै केन्द्रित हुन्छु भन्नेहरूको लागि चाहिँ तपाईँले गरेको कामप्रति तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ?
अब गाह्रो त सन्तुष्टको कुरा गर्ने हो भने त अब म यतिको हुन सकेँ होइन, यो एजमा यहाँसम्म पुग्न सकेँ, यो कुराहरूमा चाहिँ सन्तुष्ट छु। तर मैले सोचेको जस्तो अझै गर्न नसक्दाखेरि चाहिँ म त्यति सेटिस्फाई भएको त छैन। र त्यहाँभित्र पनि धेरै गाह्रो छ होइन, काम गर्न असाध्यै गाह्रो छ। अब त्यहाँ जसरी तपाईँको चाहिँ नेपालमा होइन कि यो वर्ल्डमै विश्वमै हेर्ने हो भने राजनीति नगरियोस् भन्ने क्षेत्र भनेको शिक्षा, स्वास्थ्य र खेलकुद हो हेर्नुहोस्। तर नेपालको सन्दर्भमा सबैभन्दा बढी राजनीति हुने शिक्षा, स्वास्थ्य र खेलकुद हो। त्यो हुनाले अब काम गर्न धेरै गाह्रो छ। शिक्षा, स्वास्थ्य, खेलकुदमा सबभन्दा धेरै राजनीति हुन्छ भनिसकेपछि अब खेलकुदमा पनि त्यहाँभित्र पनि कतिको पोलिटिक्स होला होइन, पोलिटिकल्ली हेर्ने दृष्टिकोणले त्यहाँभित्रको मान्छेहरूलाई अटोमेटिकल्ली पोलिटिकल भ्यू त्यो वेमा चाहिँ बाटोमा चाहिँ मार्गदर्शनमा चाहिँ लैजान्छ क्या होइन। अब यो कर्मचारी सङ्गठन थियो, त्यसपछि यो स्वास्थ्य सङ्गठनहरू थियो, अब अहिले खेलकुद सङ्गठनहरू पनि भइसकेपछि अब खेलाडीहरू पनि पार्टीको रूपमा चाहिँ विभाजित भइसकेको अवस्था छ। त्यो हुनाले अब खेलाडीहरू त पार्टीको रूपमा विभाजित नभएको हुँदाखेरि चाहिँ बेटर हुन्थ्यो होला जस्तो मलाई लाग्छ। त्यो हुँदाखेरि चाहिँ म त्यो नभइदिएको भए हुन्थ्यो भन्ने जस्तो लाग्छ। र त्यो नहुनको लागि चाहिँ त्यो सबै कुरालाई बन्द गर्नुको लागि त्यो निकायसम्म पुग्नु पर्यो। त्यो निकायसम्म पुगेको दिन चाहिँ म सेटिस्फाई हुन्छु होला।
तपाईँले भन्नुभयो कि खेल क्षेत्र, स्वास्थ्य, शिक्षामा चाहिँ राजनीति नहुनुपर्ने हो, तर पनि अहिले सबैभन्दा बढी यता पनि राजनीति हाबी भएको छ भनेर भन्नुभयो। सँगसँगै खेलाडीहरूले पनि एक एकवटा राजनीति पक्रिएर हिँडिरहेका छन् भनेर भन्न खोज्नु भएको छ यहाँले। अब कर्णालीको हिसाबमा भन्नुपर्दाखेरि चाहिँ कतिको खेलाडीहरू उत्पादन गर्न सक्ने क्षमता रहेको छ र सँगसँगै यसतर्फ कर्णालीमा चाहिँ यो खेलमै केन्द्रित हौँ हामी, खेलमा चाहिँ कतिको राजनीति हाबी भएको पाउनुहुन्छ यहाँले?
खेलकुदमा त अत्याधिक रूपमा राजनीति हाबी छ। अब यो जस्तै अब अहिले अस्ति भर्खरै हाम्रो खेलकुद मन्त्री योसँग भेट भएको थियो, अनि उहाँसँग कुरा गर्दै गर्दाखेरि उहाँले एउटा कुरा भन्नुभएको थियो, अब यो राष्ट्रिय खेलकुद परिषदको नियुक्ति पनि अब खुला रूपमा आह्वान गरेर त्यो ल्याएर सिलेक्सनको थ्रुबाट हुन्छ भनेर भन्नुभएको थियो। त्यो एकदमै राम्रो लाग्यो मलाई। तर अब किन राजनीति हाबी त्यहाँनिर भयो भने यसको नियुक्ति नै पोलिटिकल नियुक्ति छ होइन, राजनीतिक नियुक्ति भइसकेपछि त त्यहाँ अभियसली राजनीति हाबी हुने भइ नै हाल्यो।
होइन। अब त्यहाँ कुनै पार्टीको सदस्य सचिव छ, कुनै पार्टीको कार्यकारी उपाध्यक्ष छ भनेपछि त्यो पार्टीभन्दा अरू अरू मान्छेहरू, अरू खेलाडीहरू चाहिँ, अरू कोचहरू चाहिँ त्यहाँ जाने अवस्था र वातावरण छैन, बनेको छैन। त्यो हुनाले अब राजनीति चाहिँ धेरै हाबी छ। त्यसको लागि अब यो हाम्रो मन्त्रीज्यूले भनेको जसरी उहाँले गर्न सक्नुभयो भने, खुला रूपमा अब आह्वान गरेर उहाँले नियुक्तिको प्रक्रियालाई त्यसरी लान सक्नुभयो भने चाहिँ यसको सुधार हुन्छ होला।
अब केन्द्र सरकारले भोलि बजेट सार्वजनिक गर्दैछ, प्रदेश सरकारहरू पनि सम्भवतः तयारी पुरा गरिसक्नु भएको छ होला। कर्णालीको लागि चाहिँ अब आउने बजेट कस्तो खालको भइदिएदेखि हुन्थ्यो भन्ने यहाँको विचार छ, यहाँको धारणा, यहाँको सुझाव?
अब पहिलो कुरा त त्यहाँ अब तपाईँको चाहिँ यो इन्डस्ट्रीहरू, उद्योगहरू स्थापना भइदिएको भए होइन, जसरी अब युवाहरूलाई कसरी विदेश जानबाट रोक्न सकिन्छ होइन। अब यसो अब सम्पन्न वर्गले चाहिँ त्यहाँनिर त्यो कामहरू गर्न सक्दैन, त्यो खालको इन्डस्ट्री अझै इस्टाब्लिस हुन यहाँ टाइम लाग्छ। र अब जुन मध्यम वर्ग छ जो चाहिँ खाडीमा जानेहरू हुनुहुन्छ भनेको उहाँहरूलाई चाहिँ त्यही इन्डस्ट्री बनाएर त्यहाँ हुने कुराहरू चाहिँ त्यहाँ हामीले जोड्न सक्यौँ भने कमसेकम केही सङ्ख्याको युथहरू चाहिँ त्यहाँ होल्ड हुने भएको हुनाले स्टार्टिङ चाहिँ त्यसरी एउटा सानोबाट सोच राखेर सानैबाट स्टार्टिङ गरेर गरिदिएको भए अझै सुधार हुन्थ्यो होला जस्तो लाग्छ। यो बजेट पनि तपाईँको के हो भने अब इन्डस्ट्रियल सेक्टरमै होइन, यो मन्त्रीहरूको बान्नेहरूको सेवा सुविधाभन्दा बढी यो चाहिँ इन्डस्ट्रीको सेक्टरमा इन्भेस्ट गरिदिएको भए, बजेट ल्याइदिएको भए अनि तपाईँको यो विद्यार्थीलाई अथवा नयाँ उद्यमीलाई केही उद्यमी गर्छु भन्ने प्रस्तावना तयार पारेर यो टाइममा यो गर्छु भन्ने त्यो फर्मेटसहित आयो भने उसको चाहिँ केही कुराहरू लिमिट टाइमको लागि कोल्याटर राखेर उसलाई चाहिँ केही सरकारले व्यवस्था गरेर कसरी हुन्छ उसलाई प्रमोसन गर्ने काम गरिदिएको भए अब अहिले आउने बजेटमा धेरै राम्रो हुन्थ्यो।
अझ राम्रो हुने थियो होइन त? हामी कार्यक्रमको लगभग लगभग अन्त्यतिर पनि आइसकेका छौँ होइन। अब तपाईँ एउटा स्पोर्ट्सको लिडर भएर काम गरिराख्नु भएको छ, आफ्नो देश विदेशमा राखिसक्नु भएको छ। सँगसँगै तपाईँ अब मैले स्पोर्ट्सको लागि त काम गरिसकेँ, एउटा स्पोर्ट्स लिडर पनि भइसकेँ, अब देशको लिडर हुँ भनेर राजनीतितिर प्रवेश गर्नको लागि चाहिँ यहाँको सोचहरू के छ, छ कि छैन?
अब यो लिडर भन्ने शब्द इङ्ग्लिसबाट भन्दाखेरि चाहिँ एकदमै खुसी लाग्छ हेर्नुहोस्, तर नेपालीबाट नेता भन्ने हो भने साह्रै दुःख लाग्छ होइन। त्यो भएको हुनाले अब यो नेता भन्ने शब्द चाहिँ एकदमै पवित्र शब्द हो, लिडर भन्ने शब्द एकदमै पवित्र शब्द हो जस्तो लाग्छ मलाई। र नेपालमा चाहिँ यसलाई बिगारिएको हो। र म मेरो विचारमा अब अगाडि बढ्दै जाने क्रममा यो देश अब हाँक्ने भनेको खेलाडीहरूले हो, अब हाँक्ने भनेको खेल क्षेत्रको मान्छेहरूले हो। किन भनेपछि यसमा एउटा रिजन चाहिँ म के दिन्छु भने बिजनेसम्यानले देशलाई पनि बिजनेसको रूपमा हेर्छ होइन, अथवा अन्य कुनै सेक्टरको मान्छेले त्यो सेक्टरको भ्यूबाट मात्रै हेर्छ, तर खेलाडीले चाहिँ यो देशको झन्डा कहिले पनि झुकोस् भन्ने चाहिँ चाहँदैन कि, यो देश कहिले पनि कुनै पनि ठाउँबाट कमजोर होस् भन्ने चाहँदैन कि होइन। बरु मेरो ज्यान जाओस्, बरु म यो गर्दन काटियोस्, तर यो देशको झुकोस् भन्ने चाहिँ चाहँदैन कोही पनि खेलाडीले। र म विदेशमा गएर म हार्नको लागि जान्छु, म मेरो देशलाई चाहिँ हराउनुको लागि जान्छु भन्ने हिसाबले सोच्दैन। त्यो हुनाले यो देशको अन्य क्षेत्रमा पनि अगाडि बढाउनुको लागि, यो देशलाई समग्र क्षेत्रबाट अगाडि बढाउनुको लागि एउटा खेलाडीले नेतृत्व गर्यो भने पक्कै पनि उसले देशको मुहार चाहिँ फेर्नेछ, देशको इतिहास चाहिँ बदल्नेछ र त्यो एउटा देशलाई चाहिँ सक्षम र सुदृढ बाटोबाट अगाडि बढाउनेछ भन्ने मलाई लाग्छ। त्यो भएको हुनाले म कुनै दिन अब कथाले माग्यो भने, कथाले एउटा मलाई पात्र कर्णालीले माग्यो भने
कथाले माग्यो भन्दा नि कर्णालीले माग्यो भनेदेखि प्रकाश खड्काजीलाई चाहिँ त्यहाँको एउटा नेतृत्वदायी भूमिकामा देख्न सकिन्छ र यहाँको राजनीतिमा आउने सम्भावना पनि कायम रहन्छ भनेर बुझ्दा भयो होइन त?
हजुर एकदम।
हजुर, अब तपाईँले यसैलाई लक्षित गरेर हो कि के हो, खासमा मैले तपाईँको यो फेसबुक वालमा चाहिँ सामाजिक सञ्जालमा भेटेको कुरा थियो। अब सिद्ध्याउन खोज्नेहरू सिद्धिनेछन्, जब कागहरू गिद्धसँग गिजिनेछन् तब मेरा सफल कथाको भिडमा मेचिनेछन् भनेर तपाईँले त्यहाँ राख्नु भएको थियो। खासमा यसको उद्देश्य के हो, त्यसको आशय के हो?
अब यसको आशयहरू चाहिँ अब काम गर्दै जाँदाखेरि धेरै खालका त्यो भनेको मान्छेहरूको बाधाहरू, अवरोधहरू आउने गर्छन् होइन। हिँड्दै जाँदाखेरि ठेस लाग्न सक्छ। अब त्यो ठेस चाहिँ के हो भने अब सामान्य मान्छेहरूले ठेस लाग्यो भने चाहिँ त्यहीँ लड्छ, त्यसपछि अलि अलि माथिल्लो लेभलको मान्छेले ठेस लाग्यो भने उठेर हिँड्छ। र मेरो विचारमा चाहिँ के हो भने मलाई ठेस लाग्यो भने अब त्यो ठेस लाग्ने ढुङ्गालाई चाहिँ उचालेर साइडमा लगाएर अब आउनेहरूलाई पनि म सहज ढङ्गले अगाडि बढाउन सक्छु भन्ने हिसाबले मलाई लाग्छ। त्यो भएको हुनाले अब हामी सबैजना आफ्नो क्षेत्रमा अगाडि बढ्नुपर्छ, आफ्नो क्षेत्रहरूमा सफल हुनुपर्छ र बाहिरी कुराहरूलाई, अरूहरूको त्यो विवादका कुराहरूलाई, अन्य खुट्टा तान्नेहरूका कुराहरूलाई हामीले लिनु हुँदैन। हामी अगाडि बढ्नुपर्छ। जुन दिन हामी सफल हुन्छौँ तिनीहरूलाई चाहिँ त्यो सफलताले नै जवाफ दिनुपर्छ र सफल भएर देखाउनुपर्छ भन्ने आशय हो।
साह्रै राम्रो कुरा। तपाईँ यो कराते बाहेक अन्य कुराहरूमा अन्य क्रियाकलापहरू गर्न पनि रुचाउनुहुन्छ, जस्तै लेखहरू लेख्नको लागि, कविताहरू लेख्नको लागि, अन्य यहाँसँग भएको हिडन ट्यालेन्टहरू अन्य के के छन् छोटकरीमा भनिदिनु होला।
होइन, कहिले कसो अलिअलि।
हजुर, केही त्यस्तो केही कविताहरू लेख्ने, लेखहरू केही तपाईँले यस्ता लेखहरू लेख्दै गर्दाखेरि केही छन् यहाँसँग अन्य?
अच्छा, अब एउटा सानो थियो होइन, त्यसलाई चाहिँ म अब समय छ भने म
हजुर, हुन्छ, छोटकरीमा सुनाइदिनु होला।
एउटा यथार्थ कुरा होइन, अब अहिले विशेष गरी मैले अब यो महिलाहरूको विषयमा अब यो कतिको भन्न जायज होला अथवा जायज नहोला, अब केही रङ भएछ भने चाहिँ मलाई माफी गर्नु होला होइन, यो पनि मैले भन्न चाहेँ र म यसलाई छोटकरीमा सुनाउन चाहन्छु। छोटो कपडा लगाउने केटी छोटो कपडा लगाउने केटी सहरमा सेक्सी भइन आज, छोटो कपडा लगाउने केटी सहरमा सेक्सी भइन आज, लुङ्गी फेर्न नसक्ने आमा गाउँमा बोक्सी भइन आज, लुङ्गी फेर्न नसक्ने आमा गाउँमा बोक्सी भइन आज, आमालाई बुढेसकालमा घरधन्दाको पालो छैन आज, आमालाई बुढेसकालमा घरधन्दाको पालो छैन आज, छोरी यहाँ नाङ्गै हिँड्छे गोप्य अङ्ग ढाक्ने टालो छैन आज, छोरी यहाँ नाङ्गै हिँड्छे गोप्य अङ्ग ढाक्ने टालो छैन आज, मेलापात गर्दै वृद्ध आमाले खर्च कमाएकी छिन् आज, मेलापातमा वृद्ध आमाले खर्च कमाएकी छिन् आज, सहरमा छोरी प्रेमिकाको ओछ्यानमा रमाएकी छिन् आज, गाउँमा प्रेसरको दबाई छैन बालाई दुविधा भो आज, गाउँमा प्रेसरको दबाई छैन बालाई दुविधा भो आज, यता छोरीलाई बच्चा फाल्दै हिँड्ने सुविधा भो आज, यता छोरीलाई बच्चा फाल्दै हिँड्ने सुविधा भो आज, उभिन सक्दिनन् आमा काम्दै लट्ठी समाकी छिन् आज, उभिन सक्दिनन् आमा काम्दै लट्ठी समाकी छिन् आज, यहाँ छोरीले होटेलको बेडमा अड्डा जमाकी छिन् आज, यहाँ छोरीले होटलको बेडमा अड्डा जमाकी छिन् आज।
साह्रै राम्रो लेखहरू लेख्नु हुँदो रहेछ यहाँले होइन?
अनि त्यो कसैको जीवनमा मेल खान जान पनि सक्छ होइन, तर अब अहिले यस्तो इस्युहरू धेरै देखिएको छ होइन।
हजुर,
अब यो कसरी भन्ने, अब त्यसलाई यो देखिरहेको सिचुएसन, अब मैले देखिरहेको कुराहरू होइन, मैले कहीँ कतैबाट सुनिरहेको कुराहरू।
यसलाई जस्ताको तस्तै तपाईँले उतार्ने प्रयास गर्नुभयो, यो राम्रो कुरा पनि रहेको छ। यसलाई रोकेर राम्रो पक्षलाई मात्रै साथमा लिएर राम्रो पक्षलाई अँगालेर मात्रै हिँड्दा अझ राम्रो हुनेछ होइन? यहाँसम्म आएर आफ्नो कुराहरू राखिदिनु भयो, यहाँका भोगाईहरू राखिदिनु भयो, कर्णालीको बारेमा कुराहरू राखिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। आगामी यात्रा अझ यहाँको सहज होस्, अझ धेरै नेपालको नाम राख्नलाई चाहिँ यहाँ अझ धेरै सफल हुनुहुनेछ भन्ने हाम्रो शुभकामना छ।
धेरै धेरै धन्यवाद। र प्राइम टाइमको चाहिँ भोलि वार्षिक उत्सव पनि रहेछ, हजुरहरू सबैजनालाई धेरै धेरै शुभकामना छ।
हस् हस्, thank you very much.
हस्, thank you. हस्।
दर्शकवृन्द, आजको चिया गफमा हामीले कराते लगायत कर्णालीको विकास र समग्रमा खेल क्षेत्रको बारेमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई चिया गफ यति नै। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।